भन्छन् नि, ढुङ्गाको काँप फोरेर पनि निस्कन्छ पिपल। त्यस्तै नै तपाईँसँग यदि इच्छा शक्ति छ भने तपाईँको परिस्थिति जस्तो छ, तपाईँको आर्थिक अवस्था जस्तो छ, तपाईँसँग रिसोर्सेसहरू छ कि छैन, त्यो कुराले कुनै पनि फरक पार्दैन। यदि तपाईँसँग इच्छा शक्ति छ भने तपाईँ जस्तोसुकै अवस्थामा पनि माथि बढ्न सक्नुहुन्छ। र त्यो भनाइ सँगसँगै आजको यो भिडियो सुरुवात गर्न चाहन्छु। धेरैजना भाइ बहिनीहरूले चाहिँ फर्स्ट म्याचिङको रिजल्ट आइसकेपछि एडमिसन पनि गरिसक्नु भएको छ र अब चाहिँ जसको चाहिँ फर्स्ट म्याचिङमा नाम आएको छैन उनीहरू चाहिँ सेकेन्ड रिम्याचिङमा जानेछन् र त्यसपछि चाहिँ फर्स्ट रिम्याचिङमा जानेछन् र त्यसपछि चाहिँ सेकेन्ड म्याचिङ रिम्याचिङको प्रोसेस पनि सुरु हुन्छ र लगत्तै सम्पूर्ण भाइ बहिनीहरूको चाहिँ एडमिसन प्रोसेस पनि लगत्तै सुरु हुन्छ र यो पौष लास्टसम्म या अर्को महिनाको पहिलो हप्तासम्म चाहिँ सायद क्लास पनि रन हुन्छ भन्ने कुराहरू आइरहेको छ, त्यो चाहिँ हेरिराखौँ है। तर धेरै विद्यार्थीहरूको चाहिँ एउटा प्रश्न छ कि हामीले चाहिँ एमबिबिएस अर्थात् जुन मेडिकल फिल्ड भनेको चाहिँ एकदमै टफ छ र त्यसको लागि चाहिँ हामीले धेरै पैसा तिरेर किताबहरू किन्नुपर्छ र त्यसको सँगसँगै चाहिँ हामीले यदि बुक किनेनौँ भने चाहिँ आइप्याड अथवा ट्याब्लेट, ल्यापटप जस्ता जुन डिजिटल रिसोर्सेसहरू छ, डिजिटल इक्विपमेन्ट्सहरू छ, त्यो भयो भने चाहिँ हामीलाई टेक्स्ट बुक किन्नुपर्छ कि पर्दैन भन्ने जुन एउटा सामान्य र धेरैले सोध्ने प्रश्न छ, त्यसको बारेमा चाहिँ आज हामीले डिटेल रूपमा डिस्कस गर्छौँ। यदि तपाईँ अहिले मेडिकल पढ्दै हुनुहुन्छ र अब चाहिँ जोइन गर्ने तर्खरमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। नमस्ते, मेरो नाम Pawan Bhusal, Lumbini Medical College MBBS final year, KU MBBS scholar 2020। र ढिला नगरी आजको भिडियो सुरुवात गरौँ। र मैले अघि भनेअनुसार चाहिँ धेरै विद्यार्थीहरूले चाहिँ टेक्स्ट बुक पढ्ने कि अर्थात् आइप्याड, ट्याब्लेट, ल्यापटप जस्तो रिसोर्सेसहरू फलो गर्ने भन्ने जुन विषय छ त्यसलाई चाहिँ आज यो भिडियोमा चाहिँ डिटेल रूपमा सम्बोधन गर्नेछु। र त्यो भिडियोको बारेमा हामीले विस्तृत रूपमा जान्नुभन्दा अगाडि चाहिँ हामीले के जान्नुपर्छ भन्दाखेरि टेक्स्ट बुक पनि खर्चालु छ, त्यसै गरेर चाहिँ आइप्याड, ट्याब्स जुन डिजिटल रिसोर्सेसहरू छ त्यो पनि पैसाको मामलामा चाहिँ एक्सपेन्सिभ नै हुन्छ। हामीले चाहिँ फर्स्ट इयरदेखि फाइनल इयरसम्म चाहिँ जुन 4 वर्षको ड्युरेसन छ त्यसमा चाहिँ पढ्नुपर्ने जुन एनाटमीदेखि बायोकेमिस्ट्री, फिजियोलोजी र मेडिसिन, सर्जरीको जुन किताबहरू छ त्यो एकदमै महँगो पनि छ है। र सरदरमा हेर्ने हो भने चाहिँ कमनली चाहिँ 60-70 हजारको त हामीले किताब नै किन्नुपर्छ है त। फर्स्ट इयरदेखि लास्ट इयरसम्म चाहिँ 50-60 हजारको चाहिँ किताब नै किन्नुपर्ने हुन्छ। त्यसै गरेर चाहिँ अर्को कुरा भनेको चाहिँ ट्याब्लेट अथवा आइप्याड किन्दाखेरि चाहिँ कति पर्छ भनेर चाहिँ नर्मल्ली एउटा ट्याब्लेटको लागि चाहिँ 60-70 हजार चाहिँ खर्च हुन्छ। अब 50देखि 1 लाख 1.5 लाखसम्म चाहिँ ट्याब्लेटहरूलाई पर्छ। त्यसै गरेर चाहिँ आइप्याड भनेको चाहिँ 1.5 लाख रुपियाँमा आउँछ। त्यसै गरेर चाहिँ ल्यापटप चाहिँ कमनली 60-70 थाउजन्डदेखि अब त्यसको पनि रेन्ज हुन्छ, आफूले चाहिँ म्याकबुक नै किन्ने हो कि अथवा अरू कुन कम्पनीको ल्यापटप किन्ने हो त्यसमा फरक पर्छ। कुराहरूलाई चाहिँ जान्नुपर्ने हुन्छ कि आफूले चाहिँ कतिको एक्सपेन्स बियर गर्ने हो र आफूमा चाहिँ टेक्स्ट बुक पढ्ने क्षमता छ कि छैन अथवा टेक्स्ट बुक पढ्न आफूलाई ठिक लाग्छ कि आफूले चाहिँ पिडिएफबाट, कम्प्युटर रिसोर्सेसबाट चाहिँ आफूलाई चाहिँ स्टडी गर्न सजिलो लाग्छ, त्यो चाहिँ आफूले डिटरमाइन गर्नुपर्छ। र यो दुइटै एस्पेक्टको लागि चाहिँ आफ्नो फाइदा र बेफाइदा पनि छ। यदि हामीले चाहिँ टेक्स्ट बुक नै किन्ने हो भने चाहिँ अघि मैले भने जस्तै फर्स्ट इयरदेखि फाइनल इयरसम्म चाहिँ 60-70 थाउजन्डको चाहिँ कमनली नै किताबहरूको खर्च आउँछ र त्यसमा पनि अब आफूले कुन कुन किताबहरू किन्ने हो, कुन कुन पब्लिकेसनको किताबहरू किन्ने हो त्यसमा पनि फरक पर्छ। र जेनरली भन्दाखेरि चाहिँ बेसिकली 60-70 थाउजन्ड चाहिँ तपाईँको किताबमा इन्भेस्ट हुन्छ। तर त्यही इन्भेस्ट हुने किताबलाई चाहिँ हामीले यो डिजिटल रिसोर्सेस, आइप्याड, ट्याब्लेट अथवा ल्यापटपमा इन्भेस्ट गऱ्यौँ भने चाहिँ त्यो पनि राम्रो अप्सन हुनसक्छ। र धेरै मेडिकल स्टुडेन्टले चाहिँ किताब नकिनेर त्यो डिजिटल टेक्नोलोजी रिसोर्सेसहरू चाहिँ किनेको हामीले देखिरहेका छौँ। र मैले चाहिँ अहिले फाइनल इयरमा आइसक्दाखेरि चाहिँ मसँग चाहिँ एउटा ल्यापटप चाहिँ छ र एउटा एन्ड्रोइड फोन चाहिँ छ, तर मसँग अरू आइप्याड, ट्याब्लेट्सहरू चाहिँ मैले युज गरेको छैन। र मैले चाहिँ धेरै साथीहरूलाई चाहिँ ट्याब्लेट, आइप्याड युज गरेको देखिरहेको छु। उनीहरूले चाहिँ टेक्स्ट बुक युज नगरेर त्यो पनि युज गरिरहेको छन्। अहिले चाहिँ अब डिजिटल जमाना छ, त्यसमा चाहिँ टेक्स्ट बुकहरूलाई चाहिँ डिजिटल रिसोर्सेसहरूले चाहिँ रिप्लेस गरेको छ। प्रत्येक बुकहरू, प्रत्येक टेक्स्ट बुकहरूलाई चाहिँ पिडिएफमा कन्भर्ट गरिएको छ र पिडिएफ सजिलै जहाँ पनि एसेसिबल पनि हुन्छ र त्यो पढ्न सजिलो पनि हुन्छ। र अर्को चाहिँ अब टेक्स्ट बुकमै पढ्ने बानी छ भने चाहिँ टेक्स्ट बुक पढ्दाखेरि चाहिँ हामीले एउटा लाइभली फिल हुन्छ, हामीले त्यहाँ टच गरेर पढ्न पाइन्छ, हाइलाइटहरू राम्रोसँग गर्न पाइन्छ, इनडेप्थ नलेजहरू लिनुपर्ने छ अथवा फ्री फ्रम डिस्ट्राक्सन आफूले चाहिँ केही कुराहरू गर्नुपर्ने छ, सोसियल मिडियाबाट टाढा बस्नुपर्ने छ, डिजिटल रिसोर्सेसबाट चाहिँ आफूलाई टाढा बस्न मन छ, कम्प्युटरदेखि ल्यापटपदेखि चाहिँ आफूलाई टाढा बस्न मन छ, त्यो भने चाहिँ टेक्स्ट बुक एकदमै बेस्ट हुन्छ। तर टेक्स्ट बुक पढ्दै गर्दाखेरि चाहिँ अर्को त्यसको ब्याड एस्पेक्ट अथवा डिसएडभान्टेज के हो भन्ने पनि जान्नुपर्छ। प्रत्येक सब्जेक्टको लागि टेक्स्ट बुक किन्दाखेरि चाहिँ कस्टली पनि हुन जान्छ। करिब 70-80 थाउजन्ड त फर्स्ट इयरदेखि फाइनल इयरसम्मको बुक्समै जान्छ। अब अरू कपीहरू पनि किन्नु पर्यो। त्यसै गरेर चाहिँ अब टेक्स्ट बुकहरू किन्यो भने चाहिँ प्रत्येक वर्ष चाहिँ त्यो रिभाइज हुने मेटेरियल्सहरूलाई चाहिँ हामीले डिजिटल रिसोर्सेसबाट, अनलाइनबाट एक्सेस गर्न सक्छौँ। तर पनि टेक्स्ट बुक हामीले किन्यौँ भने चाहिँ त्यो प्रत्येक वर्ष अपडेट चाहिँ भइरहेको हुन्छ, तर हामीसँग भएको चाहिँ पुरानो एडिसन हुनसक्छ। त्यो चाहिँ आफूले मन लागेको बेलामा चाहिँ नयाँ किन्न पनि सकिँदैन, त्यो खर्च पनि आउँछ। त्यो कुरा पनि ध्यान दिनु पर्यो। र आफू चाहिँ कस्तो खालको विद्यार्थी हो त्यसले पनि फरक पर्छ। र आफूलाई राम्रोसँग फोकस गर्न छ, ट्रस्टेड कन्टेन्टहरू चाहिएको छ अथवा आफूलाई चाहिँ टेक्नोलोजीहरू धेरै एक्सेस गर्न मन लाग्दैन भने चाहिँ टेक्स्ट बुकबाट पढ्दा हुन्छ। र टेक्स्ट बुक भनेको चाहिँ हामीले एउटा ट्याब्लेटबाट, एउटा मोबाइल फोनबाटै सबै किताबहरूको चाहिँ पिडिएफहरू हामीले एक्सेस गर्न सक्छौँ। तर एउटा किताबको लागि एउटा टेक्स्ट बुक, अर्को किताबको लागि अर्को टेक्स्ट बुक हुँदाखेरि चाहिँ एकदमै बल्की हुन जान्छ। त्यो हामीलाई चाहिँ किताबहरू क्यारी गर्नलाई पनि धेरै वेटिङ हुन्छ, त्यो गाह्रो पनि हुनसक्छ र सबै ठाउँमा चाहिँ हामीले किताबहरू लैजान पनि नसक्ने अवस्था हुनसक्छ। त्यो बेलामा चाहिँ आइप्याड अथवा जुन डिजिटल रिसोर्सेसहरू त्यो काफी हुन्छ, त्यो चाहिँ राम्रो हुन्छ। र आफूले नोट बनाउनको लागि अथवा कुनै डिजिटल रिसोर्सेसहरू, रिसर्च आर्टिकलहरू हेर्नको लागि अथवा नोट्सहरू बनाउनको लागि, पिडिएफहरू हेर्नको लागि चाहिँ यो डिजिटल रिसोर्सेसहरू बेस्ट हुन्छ। त्यसमा पनि अब डिजिटल रिसोर्सेस छैन भने पनि केही दुःख मान्नु पर्दैन। आफूसँग एउटा एन्ड्रोइड फोन भयो भने राम्रोसँग चल्छ है त। आफूसँग ल्यापटप भयो भने चाहिँ जस प्रेजेन्टेसनहरू बनाउनको लागि, अरू कुराहरू एक्सेस गर्नको लागि सजिलो हुन्छ। र तपाईँसँग चाहिँ आइप्याड अथवा ट्याब्लेट मात्रै छ भने पनि तपाईँले सबै कुराहरूको पिडिएफ, सबै बुकहरूको पिडिएफ चाहिँ त्यहाँ एभाइलेबल हुन्छ र त्यही अनुसार आफूले एक्सेस गर्न पनि मिल्छ, नोट्सहरू बनाउन मिल्छ। तर डिसिजन चाहिँ आफ्नै हो है त। आफूलाई चाहिँ कुन लिँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ। यदि तपाईँसँग बुक्स पनि छ, ट्याब्लेट पनि छ, आइप्याड पनि छ, त्यसै गरेर ल्यापटप पनि छ भने त त्यो त बेस्ट नै भयो। तर त्यो धेरै रिसोर्सेसहरू भएर चाहिँ आफूले धेरै पढिन्छ भन्ने चाहिँ छैन है त। यदि आफूसँग चाहिँ इच्छा शक्ति छ भने चाहिँ तपाईँसँग जस्ट बुक्सहरूको चाहिँ एउटा एउटा एडिसनहरू छ, एउटा टेक्स्ट बुकहरू छ भने चाहिँ त्यो नै काफी हुन्छ। अरू चाहिँ एउटा स्मार्टफोन त अहिलेको जमानामा सबैसँग हुन्छ, त्यहाँबाट चाहिँ आफूले पिडिएफहरू हेर्न पनि मिल्छ, त्यसै गरेर चाहिँ रिसोर्सेसहरू, रिसर्च आर्टिकलहरू पढ्न पनि मिल्छ, त्यसै गरेर चाहिँ अरू भिडियोहरू हेर्न पनि मिल्छ। यदि तर चाहिँ एउटा राम्रो खालको ट्याब्लेट अथवा आइप्याड भयो भने चाहिँ त्यो राम्रो पनि हुन्छ। ट्याब्लेट अब ल्यापटप्सहरूमा चाहिँ सर्टेन एप्लिकेसनहरू सपोर्ट गर्छ भने चाहिँ ट्याब्लेट आइप्याडमा चाहिँ एसपिएसएस लगायतका कुनै जुन रिसर्च पर्पजको लागि चाहिँ त्यो कुराहरू चाहिँ त्यो एप्लिकेसनहरू चाहिँ एक्सेस हुन्न। त्यही भएर चाहिँ त्यो कुरा पनि ख्याल गर्नुपर्छ। र यो भिडियोमा चाहिँ मैले सबै कुराहरू चाहिँ भनिरहेको छु। यो डिजिटल रिसोर्सेस ट्याब्लेट आइप्याडमा चाहिँ हेरिरहँदाखेरि आँखाको समस्या हुनसक्छ, आई स्ट्रेनहरू हुनसक्छ, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। सधैँ चाहिँ आफूलाई चाहिँ के बानी छ त्यसलाई चाहिँ ख्याल गर्नुपर्छ, त्यो कुराहरू पनि याद गर्नु पर्यो। र सुरुमा चाहिँ आइप्याड ट्याब्लेट किन्दाखेरि चाहिँ लगभग लगभग 70-80 हजार एकैचोटि खर्च हुन जान्छ। त्यो चाहिँ अब सुरु सुरुमा चाहिँ म्यानेज गर्न गाह्रो होला, वान टाइम इन्भेस्टमेन्ट हुन जान्छ र ब्याट्री इस्युजहरू हुनसक्छ। अब आफूले चार्ज राम्रोसँग गर्नु पर्यो, धेरै फ्याक्टरहरूले चाहिँ डिटरमाइन गर्छ। ट्याब्लेट आइप्याड किनेपछि चाहिँ अब टेक्स्ट बुकबाट पढ्यो भने चाहिँ त्यो चार्जको झन्झट भएन, इलेक्ट्रिसिटी छ कि छैन त्यसले फरक पार्ने भएन। यदि आफूसँग चाहिँ किताब मात्रै छ भने चाहिँ जति बेला पनि आफू त्यही अनुसार पढ्न सक्यो, विथ फोकस पनि पढ्न सकियो। अर्को कुरा पनि त्यो पनि ख्याल गर्नुपर्छ। र टेक्निकल इस्युहरू पनि अब बुक भइसकेपछि राम्रोसँग अन्डरलाइन गर्नुपर्छ, हाइलाइट गर्न पाइन्छ, त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ। र लास्टमा गएर चाहिँ अब यदि डिटेल लर्निङ गर्न छ भने चाहिँ टेक्स्ट बुक बेटर हुनसक्छ। र क्विक रिभिजनहरू अहिले चाहिँ अब म्यारो प्रेपल्याडर जस्तो जुन अनलाइन रिसोर्सेसहरू छ त्यो एक्सेस गर्नको लागि चाहिँ ल्यापटप्स आइप्याडहरू चाहिँ राम्रो हुनसक्छ। र क्लिनिकल पोस्टिङहरूमा पनि ट्याब्लेट आइप्याड भयो भने चाहिँ नोट्सहरू बनाउन, सरहरूले भनेको कुराहरू टिप्नको लागि चाहिँ सजिलो हुन्छ र पिडिएफ एक्सेस गर्नको लागि पनि सजिलो हुन्छ। एउटै इन्भेस्टमेन्टबाट चाहिँ हामीले मल्टिपल पिडिएफ्सहरू चाहिँ डाउनलोड गरेर डिफ्रेन्ट बुक्सहरू चाहिँ एकैसाथ हेर्न सक्छौँ, त्यो चाहिँ एकदमै प्लस पोइन्ट हो। र इक्जामको लागि पनि यो रिभिजन गर्नको लागि आफूले बनाएको नोट्सहरू हेर्नको लागि चाहिँ अनलाइन रिसोर्सेसहरू त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। र एट लास्ट भनेको चाहिँ आफूलाई चाहिँ कस्तो फिल हुन्छ, आफूसँग पैसा छ कि छैन भन्ने कुराले डिटरमाइन गर्छ। यदि तपाईँसँग चाहिँ पैसा छैन, तपाईँ चाहिँ ब्याकग्राउन्ड त्यस्तै छ, अलिकति कमजोर ब्याकग्राउन्ड हुनुहुन्छ भने चाहिँ तपाईँ जस्ट एउटा बुक्सहरू चाहिँ किन्न सक्नुहुन्छ है।
एउटा एन्ड्रोइड फोन त सबैसँग आजकल भइ नै हाल्छ र त्यससँगै चाहिँ अब प्रत्येक फर्स्ट इयर, सेकेन्ड इयरमा चाहिँ बेसिक साइन्सको बुकहरू हुन्छ। एकचोटि किन्यो भने चाहिँ 2 वर्षलाई चल्छ र त्यसपछि चाहिँ थर्ड इयरमा गएर क्लिनिकल बुक्सहरू हुन्छ, त्यो पनि किन्दै जानुभयो भने त्यो पनि राम्रै हुन्छ है त। अब बुक्स पिडिएफहरू पढ्नको लागि, लेटेस्ट डकुमेन्ट्सहरू पढ्नको लागि चाहिँ मोबाइलबाट पनि हुन्छ। त्यही भएर चाहिँ अब धेरै आफूलाई रिसोर्सेसबाट इम्पावर गर्नुभन्दा पनि आफूसँग भएको रिसोर्सेसहरू, आफूसँग भएको पैसालाई चाहिँ कसरी युटिलाइज गर्ने भन्नेले चाहिँ फरक पार्छ। यो फल्लो साथीको चाहिँ आइप्याड छ, ट्याब्लेट छ, उसले राम्रो गर्छ, मसँग चाहिँ अरू केही पनि छैन रिसोर्सेसहरू, मैले चाहिँ राम्रो गर्न सक्दिनँ भन्ने चाहिँ त्यो सरासर गलत हो। यदि तपाईँसँग जस्ट एउटा टेक्स्ट बुक मात्रै छ, राम्रोसँग तपाईँले चाहिँ त्यसलाई युटिलाइज गर्नुपर्छ भने चाहिँ त्यो बेस्ट हुन्छ है। त्यही भएर इच्छा शक्ति भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो, अरू रिसोर्सेस मात्रै थुपारेर केही पनि हुनेवाला छैन। होप यो भिडियो चाहिँ तपाईँ सबैजनालाई चाहिँ हेल्पफुल हुनसक्छ। यस्तै भिडियोहरू तपाईँहरू चाहनुहुन्छ भने the Nepali doctor YouTube च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ पनि दिन सक्नुहुन्छ। र तपाईँले चाहिँ डिजिटल रिसोर्सेसहरू युज गर्न मनपर्छ कि टेक्स्ट बुकहरू युज गर्न मनपर्छ, त्यो चाहिँ कमेन्ट सेक्सनमा जानकारी गर्नुहोला। र त्यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ पनि दिनुहोला। धन्यवाद।